हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ हाम्रो चाहिँ मोड्युल 9 हुनेछ। आजको भिडियोमा चाहिँ हामीले चाहिँ डायफ्राम भनेको के हो र यसलाई चाहिँ डिफाइन कसरी गर्ने, इट्याप्समा यो किन चाहिँ इम्पोर्टेन्ट रहेको छ र यसलाई कसरी एसाइन गर्ने त भन्ने कुरा हामी हेर्नेछौँ। योभन्दा पहिलाको भिडियोमा हामीले चाहिँ लोड एसाइनमेन्टहरूदेखि लिएर होइन, लोडहरू कसरी राख्नेदेखि लिएर सबै मोडलिङहरू सबै चाहिँ हामीले चाहिँ स्टेप वाइज गर्दै आइरहेका छौँ। यदि तपाईँहरूले चाहिँ हेर्नु भएको छैन भने कृपया त्यो भिडियो चाहिँ तपाईँहरूले चाहिँ डिस्क्रिप्सनमा पनि लिङ्क रहेको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ अथवा प्लेलिस्टबाट पनि गएर हेर्न सक्नुहुनेछ। ल त सुरु गरौँ आजको भिडियो। आजको भिडियोमा चाहिँ हामीले चाहिँ डायफ्रामको बारेमा बुझ्नेछौँ। डायफ्राम भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दा यसलाई चाहिँ हामीले के भन्न सक्छौँ भन्दा एउटा फ्लोर मुभमेन्ट कन्ट्रोलर पनि भन्न सक्छौँ, जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ड्युरिङ एन अर्थक्वेक होइन, अर्थक्वेक जाने बेला चाहिँ के गर्छ भन्दाखेरि हाम्रो इन्टायर फ्लोर हुन्छ नि, हाम्रो इन्टायर स्ल्याबलाई चाहिँ एउटा ढिक्का जस्तो भएर चाहिँ के गर्नलाई भन्दाखेरि चाहिँ मुभ गर्नको लागि चाहिँ यसले चाहिँ मद्दत पुर्याउँछ। जब चाहिँ अर्थक्वेक आउँछ हाम्रो सबै हाम्रो होल स्ल्याब चाहिँ के गर्न सक्छ, भाइब्रेट गर्न थाल्छ होइन, सेक गर्न थाल्छ होइन। सो हामीले चाहिँ के भन्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ इट्याप्सलाई चाहिँ हामीले के भन्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हाम्रो फ्लोरलाई चाहिँ सिङ्गल प्लेटको तर चाहिँ के गर्ने भन्दाखेरि मुभ गर्ने कि अब सेपरेटली मुभ गर्ने त होइन भन्ने कुरो चाहिँ हामीले चाहिँ इट्याप्सलाई चाहिँ इन्स्ट्रक्सन दिनुपर्ने हुन्छ। यानि कि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यही डायफ्रामबाटै के हुने हो भन्दाखेरि चाहिँ जस्ट यो डायफ्राम हामीले एसाइन गर्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि यो हाम्रो चाहिँ मानौ कि यो एउटा स्ल्याब छ जुन चाहिँ हाम्रो स्टोरी 1 को स्ल्याब हो होइन, यो होल स्ल्याबलाई चाहिँ एउटा ढिक्का जस्तो र यसको चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ सेन्ट्रोइडमा मास चाहिँ कन्सन्ट्रेट गरिदिन्छ क्या होइन, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ माथिबाट आउने चाहिँ लोडहरू चाहिँ के हुन्छ भन्दाखेरि ढिक्का जस्तै भएर चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ डिस्ट्रिब्युट हुँदै कलिममा चाहिँ इजी वेमा चाहिँ जान सक्ने भयो। यदि चाहिँ हामीले डायफ्रामहरू नराख्ने हो भने चाहिँ अर्थक्वेक फोर्स चाहिँ रङली डिस्ट्रिब्युट हुन्छ क्या, यताको स्ल्याबको चाहिँ लोड भनेको डाइरेक्टली यताबाट गएर डिस्ट्रिब्युट भइदिने, यताबाट डिस्ट्रिब्युट भइदिने, यताबाट डिस्ट्रिब्युट भइदिने होइन, त्यो चाहिँ रङ वेमा चाहिँ डिस्ट्रिब्युट हुने गर्दछ होइन। अनि रिजल्ट पनि हाम्रो रङ आउँछ, बिल्डिङ पनि ट्विस्ट हुनसक्छ। सो हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, डायफ्राम एसाइन गर्नुपर्ने हुन्छ भन्ने कुरो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ होइन। ल अब चाहिँ एसाइन गर्नको लागि चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ single unit during the earthquake, earthquake लोडिङको बेला चाहिँ whole floor acts as a single unit during the earthquake. Earthquake लोडिङको बेला चाहिँ सिङ्गल फ्लोरको रूपमा चाहिँ वर्क गरोस् भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दा यसलाई चाहिँ डायफ्राम एसाइन गर्नु पर्यो भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अब हामीले डायफ्राम कसरी एसाइन गर्ने त होइन, यसको लागि सबैभन्दा पहिला डिफाइन गर्नुपर्ने हुन्छ। डिफाइन गर्नको लागि है के गर्ने भन्दा हामी डिफाइनमा जानुपर्ने हुन्छ। डिफाइनमा गइसकेपछि हाम्रो डायफ्राम भन्ने रहेको छ होइन, यो डायफ्राममा चाहिँ हामीले क्लिक गर्ने। क्लिक गरिसकेपछि होइन, अनि त्यसपछि यो डायफ्राममा क्लिक गर्ने। डायफ्राममा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ D1 D2 भनेर विभिन्न खालकै अप्सनहरू रहेको हुन्छ होइन। तपाईँले चाहिँ यहाँ चाहिँ एड न्यू डायफ्राम गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ एउटा अलरेडी नै डिफल्ट बसेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ होइन, D1 भनेर रहेको छ। यहाँ चाहिँ हामीले चाहिँ नयाँ डायफ्राम, अब इच स्टोरीको लागि एउटा एउटा डायफ्राम चाहिँ एसाइन गर्नुपर्ने हुन्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि त्यो स्टोरीको जति पनि हुन्छ नि हाम्रो स्ल्याबको चाहिँ त्यहाँ आउने चाहिँ लोडहरूलाई चाहिँ एउटा पोइन्टमा कन्सन्ट्रेट गरिदिन्छ, जसले गर्दाखेरि लोड डिस्ट्रिब्युसनमा पनि सजिलो हुन्छ। सो डायफ्राम D1 एउटा यहाँ चाहिँ भएकै छ। अब हामीले एड न्यू डायफ्राम गर्छौँ, D2 भनेर भन्छौँ। अब D2 भनेपछि यहाँ चाहिँ दुई प्रकारको रहेको छ, रिगिड र अर्को रहेको छ सेमी रिगिड भनेर। रिगिड भनेको चाहिँ एउटा ढिक्का जस्तो होइन, अब जुन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ होल बोर्डलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यो होल यो स्ल्याबलाई चाहिँ एउटा ढिक्का जस्तो चाहिँ जसले चाहिँ ट्रिट गर्छ भने हामीले रिगिड डायफ्राम राख्नुपर्ने हुन्छ। सेमी रिगिडको केस भनेको चाहिँ यदि चाहिँ तपाईँको चाहिँ यो स्ल्याबहरू चाहिँ अब यो जुन बोर्डमा चाहिँ तपाईँले यो डायफ्राम एसाइन गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ सर्टेन विक छन्, क्र्याकहरू आएका छन् होइन, जस्तै क्र्याकहरू आएका छन् र लोडहरू सेपरेटली चाहिँ डिस्ट्रिब्युट गर्नुपर्ने छ। त्यस्तो केसमा जस्तो हाम्रो इक्जाम्पलको रूपमा भन्यो भने वुडन जोइस्टिक फ्लोरहरूमा चाहिँ जेनरली हामीले त्यस्तै गर्ने गर्छौँ होइन। वुडन जोइस्टिक फ्लोरहरूमा चाहिँ के हुन्छ, हाम्रो सर्टेन पार्ट्सहरू त विक हुन्छन् होइन, अनि त्यसपछि सेपरेटली चाहिँ डिस्ट्रिब्युट गर्ने, त्यतिखेर चाहिँ सेमी रिगिड गर्ने हो। तर अहिले चाहिँ हाम्रो चाहिँ यो त स्ल्याब हो, यो त कन्क्रिटको हुन्छ होइन। सो यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, रिगिड युज गर्नुपर्ने हुन्छ, जसले चाहिँ acts as a single unit. Okay गरिदिने। यो चाहिँ हाम्रो दुईवटा डायफ्राम एसाइन के भइसक्यो, डिफाइन भइसक्यो। त्यसपछि ओके गरिदिने। ओके गरिसकेपछि हाम्रो डायफ्राम डिफाइन भइसक्यो। अब डिफाइन भइसकेपछि एजाइन कसरी गर्ने त भन्दाखेरि चाहिँ एजाइन गर्नको लागि के हो त भन्दा एजाइन भनेर अप्सन रहेको छ। एजाइन जाने, एजाइन पछि सेल जाने, सेल पछि यहाँ डायफ्राम भनेर अप्सन रहेको हुन्छ। एजाइन फेरि पनि मैले गरेँ एजाइन, एजाइन पछि सेल, सेलमा गएर डायफ्राम भनेर रहेको छ। डायफ्राम गर्ने। डायफ्राम गरिसकेपछि यहाँ चाहिँ तपाईँले चाहिँ अब डायफ्राम गर्नुभन्दा पहिला यहाँ सेलेक्सन गर्नुपर्ने हुन्छ है। अब सिलेक्सन गर्नको लागि चाहिँ हाम्रो दुईवटा तरिका छ। एउटा त तपाईँले यसरी ओभरअल यो विन्डोलाई नै यसरी सेलेक्ट गर्नुभयो भने चाहिँ यो ओभरअल सेलेक्ट गर्छ। तर यो सिलेक्सन चाहिँ कतिखेर चाहिँ तपाईँको अनयुजफुल हुन्छ, जब चाहिँ तपाईँले चाहिँ स्टेयर केसहरू पनि हुन्छ नि त। स्टेयर केस त अब के हुन्छ, यो बिचको प्लेनहरूमा पनि हुन्छ। अनि त्यतिखेर स्टेयर केस त अब त्यो त्यतिखेर त के हुन्छ, स्टेयर केस पनि सेलेक्ट भइरहेको हुन्छ, त्यतिखेर चाहिँ गाह्रो पर्छ। सो सिलेक्सन गर्नको लागि यहाँ सेलेक्ट भनेर अप्सन रहेको छ है, बेस्ट वे अफ सिलेक्सन। यो चाहिँ जुनसुकैमा पनि अब तपाईँले त ओन्ली वान फ्लोरको चाहिएको हुन्छ। सो त्यतिखेर सेलेक्ट गर्ने, सेलेक्टमा गएपछि सेलेक्टमै जाने, फेरि पनि सेलेक्ट सेलेक्ट, अनि त्यसपछि कोअर्डिनेट स्पेसिफिकेसन जाने, click joint in XY plane भनेको छ होइन, एउटा जोइन्टमा चाहिँ क्लिक गर्ने। क्लिक गरेपछि सबै यो सेलेक्ट भयो। सेलेक्ट भएपछि अब एजाइनमा जाने, एजाइनमा गएर सेलमा जाने, सेलमा गएपछि डायफ्राममा जाने, किनकि अब डायफ्राम पनि के हो, एरियामा लाग्ने भयो, त्यही भएर सेलमा पनि हामीले गएर जानु पऱ्यो। D1 select गर्ने होइन, त्यसपछि एप्लाई गर्ने। हेर्न सक्नुहुनेछ तपाईँको डायफ्राम एप्लाई गरेपछि ठ्याक्कै हाम्रो के परेको छ, यसले सेन्टरमा हाम्रो सबै यहाँ वाल यो के भन्छ हाम्रो स्ल्याबमा बिममा जति पनि लोड लागेको थियो नि सबैको लोड सिजी कता पारिदियो। अहिले त हाम्रो सिमेट्रिक फिगर भएर ठ्याक्कै मिडमा परेको छ भन्ने कुरो पनि हेर्न सकिन्छ। सबको लोडलाई एउटा पोइन्टमा कन्सन्ट्रेट गर्ने काम पनि डायफ्रामको हो भनेर पनि बुझ्न सकिन्छ है। यो भनेको हाम्रो स्टोरी वानको लागि भयो। अब माथि जाउँ हामी स्टोरी टूको लागि। स्टोरी टूको लागि चाहिँ हामी के गर्छौँ, फेरि पनि एजाइन गर्छौँ, एजाइन पछि सेल गर्छौँ, सेल पछि ए सरी पहिला सेलेक्ट गर्नु पऱ्यो नि त, सेलेक्ट गर्ने, सेलेक्ट फेरि coordinate specification, click joint in XY plane, फेरि मैले क्लिक गरेँ, क्लिक गरिसकेपछि सेलेक्ट भयो। सेलेक्ट भएपछि यस्तो धेरै धेरै अप्सन आउँछ। यसरी भइसकेपछि तपाईँले के गर्ने, एजाइन गर्ने, एजाइन पछि सेलमा जाने, सेल पछि डायफ्राम जाने, अनि D2, अनि त्यसपछि एप्लाई गरिदिने। हेर्न सक्नुहुन्छ D1 D2 हाम्रो के भइसकेको छ, डायफ्राम एसाइन भइसकेको छ। अब हाम्रो मोडल चाहिँ रन हुनको लागि चाहिँ रेडी छ होइन। अब हामीले चाहिँ यहाँ के गर्छौँ भन्दा सुरुमा अब चेक गर्छौँ हामीले अहिलेसम्म गरेको वर्क ठिक छ कि छैन भनेर बेला बेलामा चेक गरेर राख्नुपर्छ होइन। एनालाइज चेक ओके गऱ्यो भने model has been check, no warning message has been generated भनेर भनेको छ होइन। यसरी चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुनेछ, डायफ्राम एसाइन गर्न सक्नुहुनेछ। अब यो मोडललाई रन गर्ने काम अहिले चाहिँ हामीले रन गर्न मिल्दैन, किनकि हामीले यहाँ चाहिँ अझै के चेन्ज गर्न बाँकी छ भनेर हामीले अहिलेसम्म गर्दै आउँदाखेरि यो लोड प्याटर्नमा हामीले के चेन्ज गर्ने, इक्युएक्स र इक्युआईलाई मोडिफाई गर्न बाँकी नै छ। त्यही भएर अहिले हामी रन गर्दैनौँ। अब इक्विभ्यालेन्ट स्ट्याटिक मेथडको चाहिँ अब यो हामीले अब कन्सेप्ट अलिक बुझेर होइन, अब त्यो रिस्पोन्स रिडक्सन फ्याक्टरहरू के के फ्याक्टरहरू कसरी राख्ने के राख्ने यो मोडिफाई गरिसकेपछि बल्ल अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ रन गरेर यसको चाहिँ रिजल्टहरू इन्टरप्रेट गर्ने गर्छौँ। त्यसपछि हामी रेस्पोन्स स्पेक्ट्रम गर्छौँ। त्यति गरेर चाहिँ रेस्पोन्स स्पेक्ट्रमको पनि हामीले रिजल्टहरू हेर्ने गर्छौँ। त्यति हेरेर चाहिँ हामीले चाहिँ यो हाम्रो बेसिक कोर्सलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ इन्ड गर्ने नै छौँ है। आशा छ आजको भिडियो तपाईँलाई मन पऱ्यो होला। यदि भिडियो मन परेको छ भने कृपया भिडियोलाई चाहिँ लाइक गर्नुहोला र साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। यस्तो यस्तो भिडियो म फेरि पनि ल्याउने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.